कार्यक्रम ओएसिस बाल सन्देशमा तपाईँ सम्पूर्णलाई हार्दिक स्वागत छ। कार्यक्रमको साथमा म गुरासाले
र म विनुका तपाईँको साथमा रहेका छौँ। ओएसिस बाल सन्देश र ओएसिस इङ्ग्लिस बोर्डिङ स्कुल र ह्याप्पी एफएमको संयुक्त प्रस्तुति हो।
तपाईँले यो कार्यक्रम 103.8 ह्याप्पी एफएमबाट सुन्न सक्नुहुन्छ भने ह्याप्पी एफएम नलपुर फेसबुक पेज र ह्याप्पी टाइम्स टिभी युट्युब च्यानलमा पनि हेर्न सक्नुहुन्छ।
तपाईँले यस कार्यक्रम हरेक महिनाको पहिलो शुक्रबार बेलुका 7 बजे 103.8 ह्याप्पी एफएममा सुन्न सक्नुहुन्छ भने युट्युब र फेसबुकमा जोसुकै बेला हेर्न सक्नुहुन्छ।
हामीले यस कार्यक्रममा ओएसिस इङ्ग्लिस बोर्डिङ स्कुलको एक महिनाभरिका कार्यक्रमको बारेमा जानकारी दिने गर्छौँ भने विद्यालयमा अध्ययन गर्ने साथीहरूको कथा, कविता, चुटकिलाका साथ अन्य प्रतिभाहरू प्रस्तुत गर्दछौँ।
अब सुरु गरौँ हाम्रो कार्यक्रमको दोस्रो एपिसोड।
हाम्रो कार्यक्रमको सुरुवातमा के रहेको छ बिनु?
हाम्रो कार्यक्रमको सुरुवातमा पहिला सुरुमा हामीले गतिविधिहरू साथीहरूलाई भन्छौँ नि।
हुन्छ, सुरु गरौँ। गतिविधि नम्बर 1 मा रहेको छ ह्याप्पी एफएमको आयोजनामा अग्रणी मिडिया प्रणाली र पोखरा थिएटरको सहयोगमा नलपुरमा दोस्रो पटक पाठ्यक्रम आधारित सन्देशमूलक र ज्ञानमूलक दुई नाटकहरू क्रमश अमरपुत्र र घरको माया बर्जुलीको प्राङ्गणमा अवलोकन गर्नका लागि मिति 2080 7 महिना 20 गते ओएसिस इङ्ग्लिस बोर्डिङ स्कुलका कक्षा 5 देखि 8 सम्मका छात्र छात्राहरूले सहभागिता रहेको थियो।
गतिविधि नम्बर 2, मिति 2080 7 महिना 23 गते बिहिबारका दिन मिति 2080 6 महिना 21 गतेदेखि मिति 2080 6 महिना 30 गतेसम्म सञ्चालन गरिएको दोस्रो त्रैमासिक परीक्षाको परीक्षाफल प्रकाशन गरिएको थियो। उक्त कार्यक्रममा कक्षा नर्सरीदेखि कक्षा 8 सम्मका विद्यार्थीहरू र अभिभावकज्यूहरू र उक्त विद्यालयमा कार्यरत शिक्षकहरूको सहभागितामा प्रथम, द्वितीय, तृतीय स्थान हासिल गर्ने विद्यार्थीहरूलाई पुरस्कार वितरण गरिएको थियो। साथै उत्कृष्ट परियोजना कार्य गर्ने विद्यार्थीहरूलाई कदर स्वरूप प्रमाणपत्र वितरण गरिएको थियो। सोही दिन विद्यार्थीहरूले व्यावहारिक शिक्षा हासिल गर्ने उद्देश्यले फुड फेस्टिभल प्रोग्राम आयोजना गरी विद्यार्थीहरूको सक्रिय सहभागितामा सम्पन्न गरियो। जस अन्तर्गत सेलरोटी र अचार तयार गरी विद्यार्थीहरूले बिक्री वितरण गरिएको थियो।
गतिविधि नम्बर 3, मिति 2080 7 महिना 24 गते शुक्रबारका दिन शुभ दीपावलीको पावन अवसरमा शुभकामना आदान प्रदान गरी सर्जन अनुसार देउसी भैलो कार्यक्रम गरी प्रथम ग्रुप बीलाई पुरस्कार वितरण कार्यक्रम सम्पन्न गरियो। साथै विद्यार्थीहरूको कार्यक्रम सकिएपछि शिक्षकहरूको पनि शुभ दीपावलीको शुभकामना आदान प्रदान गरियो।
गतिविधि नम्बर 4, मिति 2080 8 महिना 6 गते दिन बाल क्लबको अध्यक्ष सुबोध सुवेदी अध्यक्षतामा नियमित रूपमा बस्दै आएको बैठक बसी मिति 2080 8 महिना 8 गते शुक्रबारका दिन कक्षा 1 देखि कक्षा 8 सम्मका विद्यार्थीहरूको कक्षागत एकल गायन प्रतियोगिता सञ्चालन गर्ने निर्णय गरियो।
गतिविधि नम्बर 5, मिति 2080 8 महिना 6 गते ठुलो एकादशी पूर्व सन्ध्या प्री प्राइमेरी लेभलका सानसाना भाइ बहिनीहरूले तुलसी विवाह गरी तुलसीको विवाह गर्न चाहिने सामानहरू फुल, माला, फलफुल र पूजा सामग्रीहरू आफ्नै ल्याई विद्यालय कक्षा शिक्षक शिक्षिकाहरूको सक्रियमा सम्पन्न गरियो।
गतिविधि नम्बर 6, मिति 2080 8 महिना 8 गते शुक्रबारका दिन बाल क्लबले आयोजना गरेको कक्षागत एकल गायन प्रतियोगिता सम्पन्न गरिएको थियो। सो कार्यक्रममा प्रथम हुने विद्यार्थीहरूलाई पुरस्कार वितरण गरिएको थियो। सोही कार्यक्रममा कक्षागत प्रथम हुने विद्यार्थीहरूलाई सोही बाल क्लबद्वारा पुरस्कार वितरण गरिएको थियो। साथै प्री प्राइम लेभलका विद्यार्थीहरूको ग्रुप बनाई हाजिर जवाब प्रतियोगिता पनि सम्पन्न गरिएको थियो।
गतिविधि नम्बर 7, मिति 2080 8 महिना 15 गते शुक्रबारका दिन ओएसिस इङ्ग्लिस बोर्डिङ स्कुलले कक्षा नर्सरीदेखि कक्षा 5 सम्मका छात्र छात्राहरूलाई वनभोज आयोजना गरी हिमौरेमा लगिएको थियो। सो कार्यक्रममा प्रधानाध्यापक खगिसारा ढकाल लगायत कक्षा शिक्षक शिक्षिकाहरूको सहभागितामा रमाइलोका साथ पिकनिक प्रोग्राम सम्पन्न गरियो।
गतिविधि नम्बर 8, मिति 2080 8 महिना 15 गतेदेखि मिति 2080 8 महिना 16 गते बेलुकासम्म कक्षा 6, 7 र 8 का छात्र छात्राहरूलाई शैक्षिक अवलोकन भ्रमण नलपुर, पोखरा, बागलुङ पर्वत, विभिन्न ठाउँहरू, पुन्दीकोट, शिव मन्दिर, पातले छाँगो, गुप्तेश्वर गुफा, फेवाताल, वृन्दावासिनी मन्दिर, बागलुङ कालिका, कुस्माको अग्लो पुल लगायत विभिन्न रमणीय स्थानहरूमा अवलोकन गरी रमाइलोका साथ सम्पन्न गरियो।
गतिविधि नम्बर 9, मिति 2080 8 महिना 19 गते मङ्गलबारका दिन कक्षा 4 का विद्यार्थीहरूले सामाजिक विषयको शिक्षिकाको सहकार्यमा प्रोजेक्ट वर्क तयार गरी पाठ प्राकृतिक सम्पदा फुलहरू रोपी वृक्षारोपण कार्यक्रम सम्पन्न गरियो।
गतिविधि नम्बर 10, मिति 2080 8 महिना 22 गते शुक्रबारका दिन शुक्रबारे कार्यक्रम अन्तर्गत कक्षा 4, 5, 6 का विद्यार्थीहरूले शिक्षिकाका सहकार्यमा कबड्डी खेलमा सहभागी भएका थिए भने सोही दिन 6, 7 र 8 का छात्र विद्यार्थीहरूले दुईवटा टिम बनाई शिक्षकको सहकार्यमा फुटबल खेल खेल्नुभएको थियो।
यो त रहेको छ ओइसिस इङ्ग्लिस बोर्डिङ स्कुलको एक महिनाभरिका गतिविधिहरू। अब पालो रहेको छ विद्यालयमा अध्ययन गर्ने भाइ बहिनी तथा दाइ दिदीहरूको प्रस्तुति।
गुराँस, अबको सुरुवातमा हामीले के प्रस्तुत गर्ने त?
प्रस्तुतिमा रहेको छ नृत्य।
आहा, कस्तो राम्रो नृत्य गरेर जानुभयो होइन हाम्रो सानसाना भाइ बहिनीहरूले।
हो नि, मलाई त्यो नृत्य एकदमै मनपर्छ नि।
मलाई नि एकदमै मनपर्छ। अबको पालोमा हामीले के हेर्ने त गुराँस?
अबको पालोमा हामीले हेर्नेछौँ कविता।
मलाई त हाम्रो देशको बारेमा त कविता साह्रै नै मनपर्छ गुराँस।
र किन मलाई नि मनपर्छ नि हाम्रो देशको बारेमा कविता।
अबको क्रममा भने कक्षा 8मा अध्ययनरत दिदीहरूको कविता रहेको छ, हेर्दै गर्नुहोला है त।
नमस्कार, मेरो नाम सरगम गौतम।
नमस्कार, मेरो नाम खुसी नेपाली।
नमस्कार, मेरो नाम आदित्य पौडेल।
आज हुन गइरहेको यस कविता वाचनमा हामीले भाग लिन पाउँदा निकै भाग्यमान ठानेका छौँ र अब हामी हाम्रो कविता प्रस्तुत गर्न गइरहेका छौँ। माया लाग्छ आफ्नो जति मलाई मेरो देशको, ज्यानभन्दा नि प्यारो लाग्छ देशको अनि भेषको, ज्यानभन्दा नि प्यारो लाग्छ देशको अनि भेषको। हामी सबै एकजुट भई गरौँ देशको रक्षा, पाएका छौँ हामी सबले यही नै शिक्षा, पाएका छौँ हामी सबले यही नै शिक्षा। का भन्छ र देश यहाँ मेहनत नगरे, का भन्छ र खोली पनि बगेर नगए, का भन्छ र खोली पनि बगेर नगए। जान हुन्न अब हामी धेरै विदेश, नत्र हुन्छ हाम्रो देश देश नै परदेश, नत्र हुन्छ हाम्रो देश देश नै परदेश। शत्रुहरू जल्नेछन् हामीहरू हाँस्दा, बैरीहरू नासिनेछन् हामीले माया गाँस्दा, बैरीहरू नासिनेछन् हामीले माया गाँस्दा।
देशको लागि हामीले पनि ठुलो काम गर्नेछौँ, देशले गर्व गर्न लायक स्वाभिमान बन्नेछौँ, देशले गर्व गर्न लायक स्वाभिमान बन्नेछौँ। अहिलेसम्म देशको जति छन् सबै सपना, बनाउनेछौँ हामीले ती सबैलाई विपना, बनाउनेछौँ हामीले ती सबैलाई विपना।
देशको लागि विकासको
सङ्गीत लेखौँ है, पुर्खाबाट हामीले नि केही पाठ सिकौँ है, पुर्खाबाट हामीले नि केही पाठ सिकौँ है। धन्यवाद।
कति मिठो कविता भनेर जानुभयो है दिदीहरूले।
हो नि, मलाई त कविता त साह्रै मन पर्यो नि। धेरै धेरै धन्यवाद छ उहाँ दिदीहरूलाई।
अबको पालोमा के रहेको छ दिनु?
अबको पालोमा हामीले साना भाइ बहिनीले गाएको राइम सुनौँ हुन्न र?
हुन्छ नि। आहा, कति मिठो राइम्स भनेर जानुभयो है साना साना भाइ बहिनीहरूले।
हो, राइम्स त मलाई त अति नै मन पर्यो नि साना साना भाइ बहिनीको। अबको क्रममा भने हाम्रो यसै विद्यालयमा अध्ययन गर्ने कक्षा 4 का भाइ बहिनीको ग्रुप डान्स रहेको छ।
आहा, कति राम्रो नृत्य गरेर जानुभयो है साना साना भाइ बहिनीहरूले।
हो, कति राम्रो नृत्य गरेर जानुभयो उहाँ भाइ बहिनीलाई पनि धेरै धेरै धन्यवाद छ।
अबको क्रममा के रहेको छ दिनु?
अबको क्रममा भने हाम्रो कार्यक्रममा प्रेजेन्टेसन रहेको छ। कक्षा 6 मा अध्ययन गर्ने सञ्जित सुवेदी साथीले साइन्सको प्रेजेन्टेसन गर्न आउँदै हुनुहुन्छ।
Hello, namaste and welcome. Today I am standing. My name is Sanjit Subedi. I am from Hello, namaste and welcome. I am Sanjay Subedi from class 6. I am standing here to discuss about the distillation process. So if I make any mistake, please help me by supporting me. Distillation is a process where is water stored in clamp distillation flasks. In distillation process, the water is stored in clamp distillation flasks and the temperature is used by thermometer. The water is heated by using Bunsen burner and that change into water vapor. Vapor go to the water condenser and the water condenser cooled it and change that into liquid and pass through the tube and cooled by using water condenser and gets collected into a separate beaker or container. Thank you.
अबको क्रममा भने हामीले क्लास 8 मा अध्ययनरत श्रेया दवाडी दिदीको प्रेजेन्टेसन हेर्छौँ र
Good afternoon everyone, it's Miss Shreya Dawadi from class 8. Today I am standing here to give a short presentation of science about cell. A cell is a smallest basic unit of life that is responsible for all life process. There are two types of cell. They are animal cell and plant cell. There are nine parts in animal cell. They are cell membrane, nucleolus, nucleus, vacuoles, cytoplasm, mitochondria, lysosome, endoplasmic reticulum and centrosome. There are 8 parts of plant cell. They are cell wall, cell membrane, nucleolus, nucleus, plastids, vacuole, cytoplasm and mitochondria. The function of cell wall is it provides the fixed shape to the cell and rigidity to the cell. The function of cell membrane is they provide shape and protect the inner organelles of the cell and act as a selectively permeable membrane. And the function of nucleolus is it protects the nucleus, and the function of nucleus is it controls all the activities of the cell and helps in cell division and controls the hereditary characteristics. And the function of plastid is it helps in the process of photosynthesis and pollination. And the function of vacuole is they provide shape and rigidity to the cell and helps in excretion, digestion and storage of substance. And the function of cytoplasm is it helps in cells metabolic activities. And the function of mitochondria is the main site of cellular organelles is the main site of cellular respiration is also involved in the storing of energy is in the form of ATM molecules. And the function of lysosome is it helps in the digestion and removes waste by excreting and by digestion and by digestion. And the function of endoplasmic reticulum is it forms the skeletal framework of the cell and is involved in the detoxification and production of lipids and proteins. And the last one is centrosome. It plays a major role in organizing the microtubules and the cell division. Thank you.
तिमीले प्रेजेन्टेसन हेरेर के बुझ्यौ त नि?
मैले प्रेजेन्टेसन हेरेर एनिमल सेल र प्लान्ट सेलको बारेमा बुझेँ। अबको क्रममा के रहेको छ दिनु?
अबको क्रममा भने हामीले फेरि एउटा प्रेजेन्टेसन हेरौँ न र।
हुन्छ नि।
अब क्रममा भने हाम्रो क्लास 8 मा अध्ययन गर्ने दाई अर्पण पौडेलले प्रेजेन्टेसन गर्नुहुन्छ।
Good afternoon and namaste to all. It's me Arpan Paudel from class 8.
of Oasis English Boarding School. Today I am standing here for giving short and sweet presentation of account about business organization. Business organization is an organization which is established for the earning of money. Business organization भनेको एउटा यस्तो अर्गनाइजेसन हो जुन चाहिँ पैसा कमाउनको लागि स्थापना गरिएको हुन्छ। There are many types of business organization. One of them is sole trade concern. Those organization which is established by the one investment of one person is known as sole trade concern. कुनै पनि एउटा मानिसले आफ्नो खुदको इन्भेस्टमेन्टबाट कुनै पनि एउटा अर्गनाइजेसन खोल्छ भने त्यसलाई सोल ट्रेड कन्सर्न भनिन्छ। Next is partnership firm. Those organization which is established by the two or more than two person is known as partnership firm. यदि कुनै पनि दुई अर दुईभन्दा बढी व्यक्तिले एउटा संस्था खोल्छ भने त्यसलाई पार्टनरसिप फर्म भनिन्छ। Joint stock, the next is joint stock company. Those organization which is established by the share stock of many peoples is known as joint stock company. एउटा जोइन्ट स्टक कम्पनी चाहिँ एउटा यस्तो संस्था हो जुनले चाहिँ मानिसहरूको सेयर स्टकबाट चाहिँ स्थापना गरिएको हुन्छ। Next is public enterprises. Those organization which is established by the both people and government investment is known as public enterprises. Public enterprises एउटा यस्तो संस्था हो जुन चाहिँ गभर्मेन्ट र मानिसहरू दुइटैको इन्भेस्टमेन्टबाट खोलिएको हुन्छ, जसमा चाहिँ 51% चाहिँ गभर्मेन्टको इन्भेस्टमेन्ट हुन्छ र 49% चाहिँ मानिसहरूको इन्भेस्टमेन्ट हुन्छ। Next is cooperating society. Cooperating society, those organization which is established by the motive of development the nearest society is known as cooperating society. Cooperating society एउटा यस्तो संस्था हो जुन चाहिँ कुनै पनि सोसाइटीलाई चाहिँ डेभलप गर्ने लक्ष्य लिएर खोलिएको हुन्छ। र अर्को छ multinational company. Those organization which head branch is established in one country but another official branch in other countries is known as multinational company. Multinational company भनेको एउटा यस्तो अर्गनाइजेसन हो जुनको हेड अफिस चाहिँ एउटा कन्ट्रीमा हुन्छ र अरू अफिसियल ब्रान्चेस चाहिँ अरू कन्ट्रीमा हुन्छ, त्यसलाई नै मल्टिनेसनल कम्पनी भन्छ। Thank you.
आजको कार्यक्रममा त हामीले धेरै कुरा समेट्यौँ नि त कुरा, कथा, कविता, नृत्य, प्रेजेन्टेसन। अब त हाम्रो कार्यक्रम सकिने बेला भएन र पुरास?
कहाँ अहिले नै सकिन्छ र, अझै हाम्रो दुईटा स्पिच छन्, त्यो बिर्स्यौँ र।
त्यसो भए अब को पालो रहेको छ स्पिचको?
Respected principal, senior, junior and all dear my friend. Good afternoon everyone. I am Deep Thapa from class 5. Today I am here to present a speech on my country, my pride. My country name is Nepal. Nepal is mountainous country. It is landlocked country. It is situated on the lap of Himalayas. Nepal is a small country, but it is beautiful country. Nepal lies between India and China. Nepal is small country, but it is beautiful country. Beautiful country. It is about 100 miles wide, and Nepal has an area of 147,181 square kilometer and population of 29 million. Nepal is known as country of Mountain Everest because the highest peak of the world is situated here. Nepal is rich in nature. Nepal can be divided into three geographical regions. The Himalayas covered with white snow, the hills and narrow villages in the center part of our country. There are plains in southern part. It is called Tarai region. The people are mainly farmers. They produce rice, wheat, maize and fruit. My country pride for me and I love my country very much. Thank you.
Oasis English boarding school र ओएसिस बाल सन्देश र ह्याप्पी एफएमको संयुक्त प्रस्तुति हो।
तपाईँले यो कार्यक्रम 103.8 ह्याप्पी एफएमबाट सुन्न सक्नुहुन्छ भने ह्याप्पी एफएम नलपुर फेसबुक पेज र ह्याप्पी टाइम्स टिभी युट्युब च्यानलमा पनि हेर्न सक्नुहुन्छ।
तपाईँले यस कार्यक्रम हरेक महिनाको पहिलो शुक्रबार बेलुका 7 बजे 103.8 ह्याप्पी एफएममा सुन्न सक्नुहुन्छ भने युट्युब र फेसबुकमा जुनसुकै बेला हेर्न सक्नुहुन्छ।
हामीले यस कार्यक्रममा ओएसिस इङ्ग्लिस बोर्डिङ स्कुलको एक महिनाभरिका कार्यक्रमको बारेमा जानकारी दिने गर्छौँ भने विद्यालयमा अध्ययन गर्ने साथीहरूको कथा, कविता, चुटकिलाका साथ अन्य प्रतिभाहरू प्रस्तुत गर्दछौँ।
अब भने हामी कार्यक्रमको अन्तिम अन्तिममा आइसकेका छौँ। अब हामीले एउटा गीत सुन्छौँ अनि त्यसपछि कार्यक्रममा बिदा माग्छौँ है त।
Good morning, respected teachers, friends, and my all dear friends. Good morning, everyone. I am Anup Kafle from class 5. Today, I am here to present a song named Past Lives. So let's begin. Past lives, Could you ever hold me down? Lost love is sweeter than it's finally found. I got the strangest feeling. This isn't the first time around. Past lives, could you ever come between us? Sometimes dream is finally wake up. Don't wake me, I'm not dreaming. Don't wake me, I'm not dreaming. Past lives, could you ever hold me down? Lost love is sweeter than it's finally found. I got the strangest feeling. This isn't the first time around. Past lives, could you ever hold me down? Lost love, sweeter than it's finally found.
Good morning everyone. Today I am standing here for singing. My name is Abbas Sapkota. I am reading class 6, section A, roll number 7. Let's begin. नौ नौ महिना कोखमा राखी तिमीले भित्रायौ मलाई यो संसारमा बोकी तिमीले जति कठिन परिस्थिति आए पनि तिमीले हुन दिएनौ आमा केही पनि तिम्रो माया र ममता पार। म सम्झिने छु जहिले तिम्रो साथ। क्षमा पाऊ आमा यदि मबाट गल्ती भए, तिम्रो मायाको आभारमा आजसम्म बाँचिरहे। क्षमा पाऊ आमा यदि मबाट गल्ती भए, तिम्रो मायाको आभारमा आजसम्म बाँचिरहे। Thank you.
कार्यक्रमबाट म बिनु विक, म मिरा साले बिदा हुन चाहन्छु। नमस्कार।